भूमिका र रेणु प्रतापको घरमा नोकरानी भएर बसेका छन्। भूमिका प्रतापको बहिनी हुन्छन् र रेणु प्रतापको भान्जी हुन्छन्। तर पनि उनीहरू नोकरानी भएर बसेका छन्। कृष्णाले नोकरानी बनाएर राखेका छन्। अञ्जली पनि कृष्णाले जे भन्छन् त्यही मान्ने भएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खला भाग 145 को चर्चा गरौँ। यदि कोही पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सबको साथ दिनुहोला। प्रताप भोजराणा बोल्नै नसक्ने, चल्नै नसक्ने भएका छन्। डाक्टरले पनि प्रताप भोजराणा अब पहिलेको जस्तै अवस्थामा आउन गाह्रो छ भनेर भनेका छन्। अञ्जलीले नाटक गर्दै बुवालाई यस्तो अवस्था भएकोदेखि म रातभरि सुत्न पनि सकेको छैन, टेन्सनै टेन्सनमा भन्दै नाटक गरिरहेका हुन्छन्। कृष्णा अञ्जलीको कुरा सुनेर रिसले चुर भएका हुन्छन्। भूमिकाले होइन दादा हजुर सिँढीबाट लदिसियो पो कसरी, फेरि सिँढी चिप्लो पनि त थिएन भनेर भन्छन्। प्रतापले भूमिकासँग केही भन्न खोज्छन् तर प्रताप बोल्नै सक्दैनन्। अञ्जली पनि भूमिकाको कुरा सुनेर अचम्म पर्छन्। डाक्टर भन्छन् अब पिर गरेर कुनै फाइदा छैन, धन्न उहाँको ज्यान बच्यो, यही नै ठुलो कुरा हो भनेर डाक्टर भन्छ। अञ्जलीले पनि कृष्णमाथि शङ्का गर्दै भन्छन्, अँ हो बाबु, आज मलाई पनि अचम्म लागिरहेको छ। त्यो दिन हामी सबैजना दर खानेमा व्यस्त थियौँ, बुवा एक्लै हुनुहुन्थ्यो। मलाई पनि कसै कसैमाथि शङ्का लागिरहेको छ। त्यो दिन हामीले ठुलो गल्ती गरेछौँ। हामी सबैजना दर खान बसेर यसलाई दर खान दिएनौँ। त्यही रिस यसले बुवामाथि पोखी, बुवालाई धकेलेर यो अवस्थामा पुर्याई भनेर अञ्जलीले कृष्णालाई भन्छन्। कृष्णाले म त्यस्तो किन गरौँला, उहाँ त मेरो बुवा जस्तो हुनुहुन्छ, मेरो विश्वास गर, मैले किन त्यसो गरौँला बुवा, मैले बुवामाथि त्यस्तो किन गर्न सक्छु र, मेरो विश्वास गर, मैले त्यस्तो केही गरेको छैन भनेर कृष्णाले भन्छ। तर भूमिका निकै रिसाउँछन्। भूमिकाले भन्छन् तैँले के गर्न सक्छस् र के गर्न सक्दैनस् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, अझै कुरा लुकाउँछेस्, तँलाई त नोकरानी भएर नोकरानी ठाउँमा नबस्ने भन्दै कृष्णालाई भूमिकाले कुट्नु कुट्छन्। कृष्णा बिचरी कुटाइ खाँदै आया आया मलाई नकुट्नुहोस् प्लिज, मेरो विश्वास गर्नुहोस्, मैले त्यस्तो केही गलत गरेको छैन भन्दा भन्दै पनि भूमिकाले निकै कुट्छन्। अञ्जली पछाडिबाट हेरेर निकै खुसी हुँदै मुस्कुराउँदै हुन्छ। कृष्णा रुँदै मन्दिरमा जान्छन् र रुँदै भन्छन्, हे ईश्वर, आज मलाई साथ दिने र मेरो पक्षमा उभिएर मलाई साथ दिने कोही भएनन्, किन ईश्वर? कोही कोहीको भाग्यमा यस्तै हुन्छ र किन ईश्वर भन्दै रोइरहेका हुन्छन्। कति लिन्छौ परीक्षा, बरु एक मुठी सास पनि हनन गरेर लैजा। यो कलियुगमा म जस्तो सोझो र इमान्दारको केही काम रहेनछ, जसले पनि झुट र असत्यलाई मात्र साथ दिन्छ भन्दै मन्दिरमा निकै बेर रुन्छन् बिचरी कृष्णा। कृष्णाले हे ईश्वर, बुवालाई पहिलेको जस्तै अवस्थामा ल्याइदिनु भनेर भनिरहेको बेलामा उताबाट स्नेहा आइपुग्छन् र स्नेहाले कृष्णालाई देखेर, कृष्णा दिदी तपाईँ यहाँ के भयो तपाईँलाई भनेर भनेपछि कृष्णाले खै स्नेहा, हामीलाई पनि कति दशा लाग्छ भनेर भन्छन्। भनेपछि स्नेहाले के भयो र कृष्णा दिदी भनेर सोध्छन्। कृष्णाले स्नेहा, हाम्रो बुवालाई सिँढीबाट लडेर प्यारालाइज भएको छ, बोल्न नसक्ने चल्नै नसक्ने हुनुभएको छ भनेर भन्छन्। स्नेहाले भन्छन्, कृष्ण दिदी तपाईँलाई एउटा कुरो थाहा छ, त्यो अञ्जली त लास पचाएर भुँडी हल्लाउँदै राधाकोमा दर खान पुगेकी थिए, त्यस्तो कालो मोसो दलेर विजयको जिम्मा लगाउँदा पनि कसरी मुख देखाउन सके कि अहिले छ्या भनेर भन्छन्। कृष्णले हो स्नेहा, त्यो कुरा छोडिदियो अहिले भनेर भन्छन्। भूमिका र रेणु घरको छतमा बसेर कुरा गरिरहेका हुन्छन्। भूमिकाले भन्छन्, दादा हजुरको त्यो अवस्था देखेर मलाई टेन्सन पनि लागेको छ, भित्रभित्रै खुसी पनि लागेको छ भनेर भन्छन्। रेणुले भन्छन्, मम्मी कस्तो कुरा गरिसकेको, मामाको त्यस्तो अवस्था छ, त्यो बेला पनि यस्तो कुरा गर्छन् र भनेर भन्छ। भूमिकाले भन्छन्, रेणु त अझै बच्चै छस् के, तैँले यस्तो कुराहरू बुझ्दैनस् भनिरहेका हुन्छन्। बाहिरी रूपमा माया देखाए पनि भित्र मेरो आगाको ज्वाला दन्किरहेको छ मेरो भनेर भूमिकाले भनेपछि रेणु पनि आफ्नो मम्मीलाई देखेर आफ्नो मम्मीको कुरा सुनेर अचम्म पर्छन्। भूमिकाले भन्छन्, तेरो हजुरबाउले सबै सम्पत्ति त्यसको नाममा पारिदिएका छन्, मैले यो घरबाट एउटा तिलको दाना पनि लगेको छैन, यदि आधा मात्रै मेरो नाममा पारिदिएको भए पनि आज हामी करोडपति हुने थियौँ, यसरी रोडमा भौतारिएर हिँड्नु पर्ने थिएन भनेर भनेपछि रेणुले भन्छन्, तर मम्मी, यो सम्पत्ति अञ्जलीको नाममा पार्न सके हाफ पर्सेन्ट त हामीले पाइहाल्छौँ नि भनेर रेणुले भनेपछि भूमिकाले भन्छन्, अब हाफ पर्सेन्ट होइन छोरी, सबै पुरै सम्पत्ति हामी आफैले हडप्नुपर्छ भनेर भन्छन्। अहिले मौका हाम्रो छ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भनेर भन्छन् भूमिकाले। रेणुले भन्छन्, हात पार्ने तर कसरी मम्मी भनेर सोध्छन्। भूमिकाले भन्छन्, यहाँ सुन, दाइ अब जिन्दगीभरि चल्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्, यही मौका पार्नुपर्छ, भाउजू पनि घरमा छैन। मैले तयार पारेको कागजातमा दाइले हस्ताक्षर गर्छन् र वकिलले त्यही अनुसारको काम गर्छ भनेर भन्छन्। उता अञ्जलीले पनि सम्पत्ति हात पार्नको लागि मौका खोजिरहेका हुन्छन् र कोठामा एक्लै बसेर उनी सोचिरहेका हुन्छन्। भन्छन्, आजै यो काम गर्नु पर्यो, मैले यो मौका छोड्न हुँदैन। औषधि खुवाउने बहानामा बुवालाई कागजपत्रमा ल्याप्चे लगाउनु पर्यो, ल्याप्चे लगाउन लगाउँछु अनि काम बनिहाल्छ, सम्पत्ति सबै मेरो हात परिहाल्छ भनेर सोचिरहेका हुन्छन्। भूमिका प्रतापको छेउमा गएर निकै नाटक गरिरहेका हुन्छन्। दादा हजुर, हजुरलाई पनि कस्तो दशा लागेछ, हजुरको यो अवस्था देखेर मलाई साह्रै चिन्ता लागिरहेको छ भन्दै निकै रोएको नाटक गरिरहेका हुन्छन्। अञ्जली प्रतापको छेउमा गएर, मेरो प्यारो ससुरा बा, तपाईँको त यो अवस्था भइसक्यो, अब यो सारा सम्पत्ति मेरो नाममा पारिदिनुहोस् भनेर भन्छन्। तर प्रतापले मुठी पारेर औँला खोल्दै नखोलेपछि अञ्जली रिसाउँदै छिटो ल्याप्चे हान प्रताप जङ राणा भन्दै निकै रिस देखाइरहेको हुन्छन्। त्यही बेलामा अञ्जली आइपुग्छन् र अञ्जलीले च्याप्प हात समातेर त्यो कागज सब च्याटेर फालिदिन्छन्। अञ्जली अचम्ममा पर्छन्, कृष्मालाई देखेर निकै डराउँछ र अञ्जली त्यहाँबाट रिसले चुर हुँदै भाग्छन् र कृष्मा प्रतापको छेउमा बसेर, बुवा हजुरले केही टेन्सन नगर्नुहोस्, म छु हजुरको साथमा, बरु हजुरको औषधि खाने समय भइसक्यो, म पानी लिएर आउँछु है भनेर पानी लिन जान्छन्। अञ्जली फेरि विजयलाई भेट्न जान्छन् र विजयले भन्छन्, हाम्रो प्लान कहाँसम्म पुगिरहेछ भनेर सोधेपछि अञ्जलीले भन्छन्, हाम्रो प्लान सोचे जस्तै नै भइरहेको थियो, तर आज एकदमै ठुलो काम गर्नबाट कृष्माले रोके भनेर भनेपछि विजय निकै रिसाउँछन्। अञ्जली अञ्जली अञ्जली, हरेक काममा अञ्जलीले रोकिरहेको छ भनेर भन्छ। भूमिका र रेणु पनि कागजपत्र रेडी पारेर प्रतापको ल्याप्चे लगाउने भन्दै गइरहेका हुन्छन्। त्यही बेलामा कृष्णासँग भेट हुन्छ र कृष्णाले सबै कागजपत्र च्याटेर फालिदिन्छ र कृष्णाले आफ्नो ससुरा प्रतापजङ राणासँग सल्लाह गरेर त्यो घर सम्पत्ति सबै बचाउनको लागि उनले आफ्नो नाममा बनाउन खोज्छन् र प्रतापले पनि खुसी खुसी कृष्णाको नाममा बनाइदिन्छन्। जब सबै घर सम्पत्ति कृष्णाको नाममा भइसकेपछि कृष्णाले भूमिका, ऋतु र अञ्जली सबैलाई आफ्नो घरको नोकरानी बनाउँछ। कृष्णाले भन्छन्, यो घरमा यदि बस्नु छ भने मैले जे जे भन्छु त्यही त्यही गर्ने, यदि मैले भनेको नगर्ने भए यो घरबाट जाँदा हुन्छ। यदि मैले चाहे भने तिमीहरूको शरीरको कपडा पनि उतार्न सक्छु, किनभने त्यसमा पनि मेरो पैसा परेको छ भनेर भन्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने के अब सधैँभरि भूमिका, ऋतु र अञ्जली त्यो घरको नोकरानी बनेर बस्छन् त? सधैँभरि त्यो घरमा नोकर्नीको कामै गरिराख्छन् त? या फेरि पछि कृष्माले आफ्नो ससुरो प्रताप जङ राणालाई फेरि जिम्मा लगाउँछन् त त्यो घर सम्पत्ति? अब के हुन्छ भन्ने कुरा हजुरहरूको माझमा फेरि अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने हजुरहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँको बाँकी पल शुभ रहोस्।